नेपाली कंग्रेसका पूर्व सांसद आलमलाई सफाई दिँदा उच्च अदालतले प्रमाणलाई नहेरेको महान्यायाधिवक्ताको निष्कर्ष। राष्ट्र बैंकद्वारा लचिलो कार्यदिशासहित मौद्रिक नीति सार्वजनिक। मौद्रिक नीतिले ल्याएका 5 मुख्य मुख्य कुरा के के छन् हेर्नुहोस् आजको समाचारमा। भारतले गए रातिदेखि धौलीगंगा बाँधको ढोका खोल्यो, महाकाली तटीय क्षेत्रमा सतर्क रहन आग्रह। राष्ट्रिय सभाले खोज्यो अंश फिर्ता लिन सक्ने नीतिगत व्यवस्था। जनसङ्ख्या सङ्कट रोक्न नीति सुधार र प्रोत्साहनको तयारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्छन्, पार्टीले विदा गर्छ भने म जान तयार छु। काठमाडौँ महानगरपालिकाले आगामी असार 29 गते बजेट ल्याउने। रसुवा बाढीबाट मृत्यु हुनेको संख्या 11 पुग्यो, 862 जनाको उद्धार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्छन्, केपी शर्मा ओली फेरि एमाले अध्यक्ष बन्नुहुन्न भन्ने विश्वास छ। बालेन सुनिता र गुरागाईको भेटघाट फुक्यो तर मन भने फुकेन। धरौटी नबुझाएपछि थुनामा गए टिकटकर ड्राइभर रेशम। कम्पनी रजिस्ट्रारको कार्यालयलाई मन्त्री भण्डारीको कडा निर्देशन। त्रिभुवन विश्वविद्यालय दीक्षान्त समारोहको मोडालिटी फेरियो, संस्थान र संकाय अनुसार हुने। भुसभित्र लुकाइएको काजु बरामद गर्ने सही यादव सर्लाहीका उत्कृष्ट प्रहरी घोषित। मधेसमा खडेरीसँगै खानेपानीको पनि हाहाकार, सुक्खा क्षेत्र घोषणा, किसानलाई राहत दिन आग्रह। अध्यागमनका कर्मचारीलाई नैतिक संहिता, रुखो व्यवहार नगर्ने, चाहिने मात्र प्रश्न सोध्ने। अजरबैजानबाट आएका भारतीय नागरिकको साथमा भेटियो 3 किलो कोकिन। बाबुबाट पीडित सन्तानका लागि नागरिकता विधेयक संशोधन गरिएको गृहमन्त्री रमेश लेखकको भनाई। साफ U20 महिला च्याम्पियनसिपमा पूर्णिमा राईको ह्याट्रिकमा भुटान विरुद्ध नेपालको 6-1 को शानदार जित। अबदेखि ज्ञानेन्द्र शाहलाई श्री 5 नलेख्ने कागज गरेर छुटे संवाद सचिव फडिराज। काङ्ग्रेसमा देश र जनताका लागि काम गर्ने नेता कार्यकर्ता पाउन मुस्किल भएको सभापति देउवाको प्रतिक्रिया। मौद्रिक नीति छिटो ल्याएकाले अब बैंकहरूलाई आगामी वर्षका कार्यक्रम बनाउन सहज हुने। घर जग्गा कारोबार बढाउने गरी आयो मौद्रिक नीति। मौद्रिक नीतिका 6 बुँदा जसले ल्याउन सक्छ सेयर बजारमा उत्साह। एनपीएल अक्सनको तयारीमा जुट्यो can. NPL छानबिनको विषयलाई अतिरञ्जित गर्नु दुखद भएको खेलकुद मन्त्री चौधरीको भनाई। U16 खेलाडी रावललाई सुदूरपश्चिम रोयल्सबाट 1 लाख सहयोग। जन्मजात नागरिकता अन्त्य गर्ने ट्रम्पको आदेशमा संघीय न्यायाधीशले लगाए रोक। पृथ्वी विपत्तितर्फ द्रुतगतिमा अगाडि बढिरहेको 60 वैज्ञानिकको चेतावनी। बेलायत र फ्रान्सले आणविक निवारण समन्वय गर्ने आप्रवासन योजनामा सहमति। भारतमा स्टारलिङ्क इन्टरनेट सेवा सुरु हुने तयारी, अन्तिम स्वीकृति प्राप्त। गाजामा भएको इजरायली आक्रमणमा मृत्यु हुने पत्रकारको संख्या 229 पुग्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा डेङ्गु ज्वरो, उपचार र बच्ने उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 28 गते शनिबार, इस्वी सम्वत जुलाई 12 2025। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आलमलाई सफाई दिँदा उच्च अदालतले प्रमाण नै नहेरेको महान्यायाधिवक्ताको निष्कर्ष सम्बन्धी प्रसङ्गबाट। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले अफ्ताब आलमलाई सफाई दिने फैसला गर्दा प्रमाणलाई अनदेखा गरेको निष्कर्षमा महान्यायाधिवक्ताको कार्यालय पुगेको छ। उच्च सरकारी वकिलको कार्यालयले उक्त फैसला विरुद्ध पुनरावेदन गर्न फाइल उठाएको थियो। महान्यायाधिवक्ता रमेश बडालले फैसला विरुद्ध पुनरावेदन गर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिनुभएको छ। उपन्यायाधिवक्ता, सहन्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता हुँदै महान्यायाधिवक्ता समक्ष पेश भएर महान्यायाधिवक्ताबाट पुनरावेदन गर्ने निर्णय भइसकेको छ। अहिले हामी निवेदन तयार गर्दैछौँ, केही दिनमै तयार गरेर सर्वोच्च अदालतमा पुनरावेदन गर्छौँ, दाहालले नेपाल खबरसँग भन्नुभयो। न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले आलमलाई सफाई दिएको थियो। उच्च अदालतले फैसला गर्दा बम विस्फोटनको घटना भएको मान्छेलाई जिउँदै इट्टाभट्टामा जलाएको लगायतका कुनै पनि प्रमाण नरहेको भन्दै सफाई दिएको थियो। तर महान्यायाधिवक्ताको कार्यालयले तयार गरिरहेको निवेदनमा बम विस्फोटन भएको र इट्टाभट्टामा जलाएको प्रमाण भए पनि उच्च अदालतले ती प्रमाणलाई अनदेखा गरेको निष्कर्ष निकालेको छ। उच्च अदालतको फैसला त्रुटिपूर्ण देखिएको छ, त्यस उप हामी पुनरावेदन पत्र लेखिरहेका छौँ, दाहालले भन्नुभयो। उच्चले फैसला गर्दा बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्ने प्रमाण बुझेको देखिन्छ। उच्चको फैसलामा लिएका आधारहरू त्रुटिपूर्ण छन् भन्ने हाम्रो निर्णयमा उल्लेख छ। बम विस्फोटनका घटनालाई इट्टाभट्टामा लगेर जलाइएको घटनामा कुनै पनि प्रमाण नरहेको उच्चको फैसलामा उल्लेख छ। तर उच्च सरकारी वकिलको कार्यालय वीरगञ्जले पठाएको पुनरावेदनको मस्यौदामा बम विस्फोटन भएको, घाइतेलाई जिउँदै लगेर इट्टाभट्टामा जलाएको र साक्षी समेत भएको दावी गरिएको छ। महान्यायाधिवक्ता कार्यालयको पुनरावेदन खाकामा अर्को मुख्य प्रमाणका रूपमा भारतको बिहार राज्यको सीतामाढीका गौरी शङ्कर राम चमारलाई लिएको छ। उनी बम विस्फोटनको घटना भएको हो भन्ने जीवित प्रमाण भएको दावी गरिएको छ। चमारले दिएको पछिल्लो बयान र उनको शरीरमा लागेको चोटको बारेमा मेडिकल रिपोर्टले पनि बम विस्फोटनकै कारण भएको प्रमाणित गरेको दावी गरेको छ। अफ्ताब आलम सहितका व्यक्तिहरूको संलग्नता कसरी पुष्टि हुन सक्छ भन्ने कुरा पनि निवेदनमा प्रश्न पारिएको दावी गरिएको छ। उच्च अदालतले जेठ 14 गते गरेको फैसलाको पूर्ण पाठ पनि सार्वजनिक भइसकेको छ। सफाई दिएको फैसला गर्ने दुवै न्यायाधीश भने यति बेला न्याय परिषदको छानबिनमा तानिएका छन्। लामो रस्साकसी पश्चात केन्द्रीय ब्याङ्कको गभर्नरमा नियुक्त भएको 2 महिना नपुग्दै विश्व पौडेलले शुक्रबार आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्नुभएको छ। केही वर्ष यता महँगी दर वा मुद्रास्फीति थोरै अनि ब्याङ्कहरूमा लगानी योग्य रकम वा तरलता धेरै तर समग्र माग न्यून भइरहेको जटिल आर्थिक अवस्था झेलिरहेको बेला आएको नयाँ मौद्रिक नीतिलाई जानकारहरूले निकै चासोका साथ हेरेका छन्। देशको समग्र अर्थनीति र बजेट कार्यान्वयन गर्न आवश्यक अनि मुद्रास्फीतिलाई प्रभावित गर्ने मुख्य औजार मानिने मौद्रिक नीतिमा खास गरी ब्याजदर, मुद्रा व्यवस्थापन, कर्जा नियमन जस्ता आम मानिसलाई सोझै असर पर्ने विषयहरू परेका हुन्छन्। नयाँ मौद्रिक नीतिका 5 मुख्य विषयहरू प्रस्तुत गरिएका छन्। घर जग्गा कर्जामा सहयोग। चालु आर्थिक वर्षमा कर्जा प्रवाह लक्ष्य अनुरूप भएन, 12% कर्जा विस्तार हुनेछ भनिएकोमा 9% भन्दा कम रहन पुगेको बताइन्छ। ब्याङ्कहरूमा लगानी योग्य रकम थुप्रिएको थुप्रियै छ। अहिले ब्याङ्कहरूमा 8 देखि 8.5 खर्ब रुपियाँ थुप्रिएको ब्याङ्कहरूको छाता संगठन नेपाल ब्याङ्कर एसोसिएसनका अध्यक्ष सन्तोष कोइराला बताउनुहुन्छ। यो पृष्ठभूमिमा आएको मौद्रिक नीतिमा खास गरी घर कर्जालाई प्रोत्साहित गर्न खोजिएको देखिन्छ। निजी आवासीय घर निर्माण खरिद गर्न प्रभाव हुने कर्जाको सीमा 2 करोडबाट 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्ता कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ, मौद्रिक नीति प्रस्तुत गर्दै गभर्नर विश्व पौडेलले भन्नुभएको छ। नम्बर 2 मा छ सेयर धितो कर्जा खुकुलो। कर्जालाई नै केन्द्रित गरी मौद्रिक नीतिमा प्रस्तुत गरिएको अर्को व्यवस्थाले सेयर बजारमा खुसी हुने ठानिएको छ। सेयर धितोमा दिइने मार्जिन कर्जाको सीमाना बढाइएको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा 15 करोडबाट 25 करोड बनाइनेछ, गभर्नर पौडेलले भन्नुभएको छ। सेयर बजारका लगानीकर्ताहरूले लामो समयदेखि यस्तो सीमाना हटाउन माग गर्दै आएका थिए। नयाँ मौद्रिक नीतिमा हामी ब्याङ्करहरूले उठाउँदै आएका धेरैजसो मुद्दाहरूको सम्बोधन भएको छ। यसको कार्यान्वयनबाट अर्थतन्त्रमा पर्ने प्रभावले हाम्रा कर्जा प्रवाहहरू पनि थप सुध्रिने आशा गर्न सकिन्छ, ब्याङ्कर एसोसिएसनका अध्यक्ष सन्तोष कोइराला भन्नुहुन्छ। यो नीतिले घर जग्गा व्यवसाय तथा सेयर कारोबार चलाए हुने देखिन्छ, उहाँले भन्नुभयो। 3 नम्बरमा रहेको छ विदेश घुम्न जाँदा लैजान पाइने डलरको परिणाममा वृद्धि। लगातार विदेशी विनिमयको सञ्चित बढिरहेको हुँदा यसपालि मौद्रिक नीतिले विदेश जाने नेपाली नागरिकले पाउने डलर सटाई सुविधा पनि बढाइदिएको छ। भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकका लागि हाल प्रतिपटक 2500 अमेरिकी डलरको सटाई सुविधा दिइने व्यवस्था रहेकोमा वृद्धि गरी 3000 अमेरिकी डलर पुर्याइएको छ, गभर्नर पौडेलले भन्नुभयो। पछिल्लो आँकडा अनुसार चालु आर्थिक वर्षको 11 महिनामा विदेशी विनिमय सञ्चित अघिल्लो वर्षको सोही अवधिमा 22% बढेर 18 अर्ब 65 करोड अमेरिकी डलर बराबर पुगेको छ। यसले 14 महिना भन्दा धेरैको वस्तु तथा सेवा आयात धान्न सक्ने बताइएको छ। नम्बर 4 मा छ ब्याजदर हेरफेर। केही समयदेखि ब्याजदर न्यून हुँदै आइरहेकोमा मौद्रिक नीतिले यसलाई थप खोकुलो बनाउने देखिन्छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई 6.5बाट घटाएर 6% अनि ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3%बाट घटाएर 2.75% निर्धारण गरिएको छ। नीतिको मुख्य बुँदा वाचन गर्दै गभर्नर पौडेलले भन्नुभयो, ब्याङ्क दर भन्नाले कुनै वाणिज्य ब्याङ्कले केन्द्रीय ब्याङ्कसँग सापटी माग्यो भने त्यसमा केन्द्रीय ब्याङ्कले लिने ब्याजदर हो। मौद्रिक नीतिले पोलिसी रेट भनिने नीतिगत दरलाई 5%बाट घटाई 4.5%मा कायम गरेको छ। खास गरी ब्याङ्क, वित्तीय संस्था तथा व्यवसायीहरूले ब्याजदर न्यून हुनुपर्ने भन्दै आए पनि त्यसले कर्जा प्रवाहमा बढोत्तरी भएको नदेखिएको जानकारहरू बताउँछन्। निरीह निक्षेपकर्ताहरूलाई मर्का अनि केही ठूला ऋणीहरूलाई कम दरबाट थप सहयोग पुग्ने खालको ब्याजदरको नीति देखिन्छ, एकजना पूर्व डेपुटी गभर्नरले बताउनुभयो। प्राय नयाँ गभर्नरले कताबाट ताली आउँछ भन्ने विचार गरेर बजार मैत्री मौद्रिक नीति ल्याउने चलन अनुसार नै अहिलेको नीति आएको उहाँ बताउनुहुन्छ। 5 नम्बरमा छ मुद्रास्फीति कति होला। नयाँ मौद्रिक नीतिले आगामी आर्थिक वर्ष मुद्रास्फीतिलाई 5% भन्दा कम हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको 11 महिनाको अवस्था जनाउने राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदनमा मुद्रास्फीति दर 6.72% रहेको छ। बजेटले आगामी वर्ष आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य राखेको छ। मौद्रिक नीतिले यसलाई सघाउ पुर्याउने भनेको छ। आफ्नो मौद्रिक नीतिलाई सजगतापूर्ण लचक भन्नुभएका गभर्नर पौडेलले शुक्रबार सम्बोधन गर्ने क्रममा अर्थतन्त्र बिस्तारै लयमा आउँदै गरेको बताउनुभयो। खास गरी बाह्य क्षेत्र भनिने विदेशी विनिमयको सञ्चित भुक्तानी सन्तुलन जस्ता विषय सहज भएको अनि बढ्दो तरलता र घट्दो ब्याज दरको लाभ अर्थतन्त्रले लिन सक्ने स्थिति भएको उहाँले बताउनुहुन्छ। साथै उहाँले केही चुनौतीहरू पनि औल्याउनु भएको छ। वित्तीय क्षेत्रमा स्थायित्व कायम रहेको तथापि ब्याङ्क तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जाको अनुपात अनि गैर ब्याङ्किङ सम्पत्ति र कालो सूचीमा पर्नेहरूको संख्या बढिरहेकाले सजग रहनुपर्ने स्थिति छ, गभर्नर पौडेलको भनाइ थियो। केही वर्ष अगाडिसम्म खराब कर्जा पनि भनिने निष्क्रिय कर्जाको अनुपात कुल कर्जाको 2% भन्दा कम रहेकोमा छोटो समयमा त्यो बढेर 5% नाघिसकेको ब्याङ्किङ क्षेत्रका जानकारहरू बताउँछन्। जल तथा मौसम विज्ञान विभागले महाकाली नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। भारत स्थित धौलीगंगा जलविद्युत परियोजना बाँधको ढोका गए राति 12 बजेदेखि खोलिएकाले महाकाली नदीको तल्लो तटीय क्षेत्रमा आइतबार बिहानसम्म सतर्कता अपनाउन विभागले अनुरोध गरेको हो। भारतले जलविद्युत परियोजनाको सिल्ट सरसफाई कार्यका लागि शुक्रबार राति 12 बजेदेखि शनिबार अपराह्न 12 बजेसम्म बाँधको ढोका खोल्न लागेको हो, जसका कारण महाकाली नदीको जलसतह बढ्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। आमा बाबुले आफ्ना सन्तानलाई दिएको सम्पत्तिको अंश आफूले चाहेका बेला फिर्ता लिन पाउने प्रस्ताव राष्ट्रिय सभाले ग्रहण गरेको छ। राष्ट्रिय सभाले शुक्रबार अगाडि बढाएको ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने जरुरी सार्वजनिक महत्वको प्रस्तावमा सम्पत्तिको अंश फिर्ता लिन सक्ने नीतिगत व्यवस्था प्रस्तावित गरेको हो। प्रस्तावक सांसद सुमित्रा विशीले ज्येष्ठ नागरिकप्रति उपेक्षा, असम्मान र हेला गर्ने प्रवृत्ति बढ्दै गएको प्रति राज्यको ध्यान आकर्षण गराउँदै भन्नुभयो, छोराछोरी विदेश जाने, दायित्व बिर्सने, सम्पत्तिमा अंश खोज्ने तर हेरचाह नगर्ने प्रवृत्ति बढ्दो छ। संविधानको धारा 41मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको मौलिक हकको व्यवस्था गरिएको छ। मुलुकको राष्ट्रिय योजना नीतिले ज्येष्ठ नागरिकको जीवन व्यवस्थित, सुरक्षित र सम्मानित बनाउने र उनीहरूको ज्ञान, सिप र अनुभवलाई राष्ट्रको समृद्धिमा लगाउने भनेको छ। तर व्यवहारमा संविधानको मर्म र भावना नभेटिएको उहाँको अनुभव रहेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जनसङ्ख्या वृद्धि दर घट्दै गएको र युवा जनसाङ्ख्यिकीय लाभांश लिन नसकिएको र जनसाङ्ख्यिकीय चुनौती सम्बोधनका लागि सरकारले प्रयास थालेको बताउनु भएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले सरकारबाट राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको जानकारी दिनुभएको छ। नेपालको अहिले देखिएको जनसाङ्ख्यिकीय चुनौतीलाई समाधान गर्न यो नीतिलाई मार्गदर्शनका रूपमा अङ्गीकार गर्दै तिनै तहका सरकार मार्फत प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन हुने विश्वास लिएको छु, उहाँले भन्नुभयो। बदलिँदो जनसाङ्ख्यिक संरचना र नवीन प्रविधिका अवसरलाई प्रभावकारी ढंगले उपयोग गर्न सरकारले समग्र जनसाङ्ख्यिक परिप्रेक्ष्यमा पुनर्संरचना गर्ने तयारी अगाडि बढाएको छ। स्वास्थ्य मन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय जनसङ्ख्या निर्देशन तथा समन्वय समिति मार्फत जनसङ्ख्या व्यवस्थापनलाई थप क्रियाशील बनाइने सरकारको योजना छ। सो समितिले तिनै तहका सरकारका प्रयास समन्वय गर्दै संघीय तहबाट जनसङ्ख्या व्यवस्थापन मार्गदर्शन जारी गर्ने बताइएको छ। त्यस्तै राष्ट्रिय जनसङ्ख्या ऐन निर्माण गरी कार्यान्वयनमा लैजाने तयारी पनि अगाडि सारिएको छ। जनसाङ्ख्यिकीय परिवर्तनसँग जोडिएका विषयहरू जसमा ज्येष्ठ नागरिक, युवा पुस्ता, बालबालिका, महिला तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूहका सवालहरू विशेष रूपमा समेटिएका छन्। सरकारले विकासका सबै क्षेत्रमा जनसङ्ख्याको मूल प्रवाहीकरण गर्ने नीति अवलम्बन गरेको उल्लेख गरेको छ। त्यस्तै घट्दो प्रजनन दरलाई प्रतिस्थापन तहमा सन्तुलन कायम गर्न विभिन्न नीति, सुरक्षा र प्रोत्साहनात्मक कार्यक्रमहरू सञ्चालन गरिने पनि जनाइएको छ। स्वास्थ्य पहुँचमा सुधार ल्याउने उद्देश्यसहित स्वास्थ्य बीमा कार्यक्रम मार्फत सबै नागरिकलाई उपचार सेवा र आर्थिक सहायता उपलब्ध गराउने तयारी समेत छ। साथै जनसङ्ख्या सम्बन्धी सबै प्रकारका तथ्याङ्कलाई तिनै तहका सरकारबीच एकीकृत प्रतिवेदन प्रणाली मार्फत स्वचालित रूपमा व्यवस्थापन गरिने नीतिमा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कमिटीले विदा गर्छ भने आफू जान तयार रहेको प्रतिक्रिया दिनुभएको छ। शुक्रबार पार्टी निकट विद्यार्थी संगठन अनेरा सबैको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, अहिले ममाथि मुद्दा लागेको छ, कमिटीले मलाई विदा गर्छ भने म विदा भएर जान तयार छु। उहाँले आफूमा पार्टी बनाउने आँट भने अझै रहेको बताउनु भएको छ। मेरो कुरा गर्ने हो भने ममा आँट छ, पार्टी बनाएर अगाडि बढ्ने कुराको सन्दर्भमा चुनौतीका साथ मैले भन्न चाहन्छु, यस्ता चुनौतीको सामना गर्दै आइरहेको छु, फेरि पनि चुनौतीको सामना गर्न सक्छु। उहाँले थप्नुभयो, मान्यता छ, नबिराउनु नडराउनु, मैले जीवनमा एक पैसा पनि कसैको घुस खाएको छैन, मागेको मात्र पनि होइन, दिन आएकोलाई पनि अस्वीकार गरेको छु। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले आफूलाई परिवारले दिएको संस्कारमा गौरवबोध गर्ने उल्लेख गर्दै भन्नुभयो, बुवाले यही संस्कार मलाई सिकाउनुभयो, बाबु तिमी मेहनत गर। उहाँले थप भन्नुभयो, कसैले मलाई भ्रष्टाचारको आरोप लगाउँछ भने अब धेरै बोल्न भएन, तर म धेरै नरम मान्छे हुँ। जोक चलेपछि म भन्दा कडा मान्छे कोही पनि छैन। त्यसपछि म वार कि पारको लडाईँमा जाने मान्छे हुँ। उहाँले संविधानको 239 नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार तोकेको र यो संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारीको हकमा यो उपधारा अर्थात् अनुसन्धान गर्ने र तहकिकात गर्ने काम गर्न पाउने छैन, अख्तियारले पाउँदैन भनेको दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले असार 29 गते बजेट ल्याउने भएको छ। शुक्रबार बसेको कार्यपालिकाको बैठकले असार 29 गते बजेट ल्याउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले महानगरपालिकाले असार मसान्तसम्म बजेट ल्याइसक्नुपर्ने दायित्व पूरा गरेको बताउनुभयो। असारको 29 गते 2 बजे नगरसभा गर्ने गरी बैठक टुङ्गिएको जानकारी दिनुभएको छ। स्थानीय तहले असार 10 गते बजेट प्रस्तुत गर्नुपर्ने प्रावधान रहे पनि महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल र नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरूको मतभेदका कारण बजेट आउन सकेको थिएन। त्यसकै ठूलो महानगरले समयमा बजेट ल्याउन नसकेको भन्दै काठमाडौँ महानगरपालिकाको आलोचना हुँदै आएको थियो। उहाँले भन्नुभयो, शुक्रबारको बैठकबाट हामीले गर्नुपर्ने जिम्मेवारी दायित्व असार मसान्तभित्र 2082-83 को बजेट ल्याउनु पर्ने थियो। त्यो बजेट ल्याउनका लागि कार्यपालिकाको बैठक बसेको हो। बैठकबाट असारको 29 गते 2 बजे नगरसभा गर्ने गरी बैठक टुङ्गाएका छौँ। काठमाडौँ महानगरपालिकाको बजेट आउँदो 29मा आउँदैछ। बजेटमा पूर्वाधार, सामाजिक विकास, आर्थिक विकासलाई जोड दिएर बजेट ल्याइने उहाँले बताउनु भएको छ। माथिल्लो जलाधार क्षेत्रमा हिमताल विस्फोटन भएर रसुवामा मंगलबार आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 11 पुगेको छ। यसअघि 9 जनाको मृत्यु भएकोमा त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा 2 जनाको शव फेला परेसँगै शुक्रबारसम्म मृत्यु हुनेको संख्या 11 पुगेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्म बाढीमा फँसेका, अलपत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिएका गरी 862 जनाको उद्धार गरिएको छ। उनीहरूलाई उद्धार गरी सुरक्षित गन्तव्यतर्फ पठाइएको उहाँले बताउनु भएको छ। अहिलेसम्म एकजनाको शव मात्रै शनाखत भएको र अन्य शवहरूको शनाखत हुन सकेको छैन। कतिपयको चिन्न नसक्ने अवस्थाको र कतिपयको मानव अङ्ग मात्र फेला पारिएका छन्। प्रहरी प्रधान कार्यालयले दिएको पछिल्लो जानकारी अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। उक्त बाढीमा परी रसुवाबाट हराइरहेका एकजना प्रहरी असै लालबहादुर श्रेष्ठको शव पहिचान भएपछि अन्त्येष्टि गरिएको, तर अरूको पहिचान नहुँदा अन्त्येष्टि गर्न सकिएको छैन। शवलाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल राखिएको छ। उक्त बाढीमा फँसेकाहरूको उद्धारका लागि 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। बेपत्ताहरूको खोजी अहिले पनि जारी रहेको प्रहरीले जानकारी दिएको छ। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितिरे पुल बगाएको थियो। त्यस्तै 24वटा कन्टेनर, 6वटा ट्रक र 42वटा इभी गाडी समेत बगाएको थियो। धुन्चेबाट टिमुरे जाने सडकमा ठूलो क्षति पुगेको छ। रसुवागढी हाइड्रो पावरको ड्याम, भन्सार कार्यालयको यार्डमा समेत गम्भीर क्षति पुगेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओली फेरि नआउने विश्वास व्यक्त गर्नुभएको छ। इमेज टेलिभिजनको कार्यक्रम हट सिटमा पत्रकार जगदीश खरेललाई दिएको अन्तर्वार्तामा भण्डारीले एमाले नेतृत्व फेरिने विश्वास व्यक्त गर्नुभएको हो। दोहोऱ्याएर एउटै कक्षामा जाँच दिन्न भन्ने खालको व्यक्ति हो केपी शर्मा ओली, भण्डारीले भन्नुभयो। मलाई लाग्छ अरू नेताहरूले भने भन्दैमा दोहोऱ्याउने तेह्राउने, मैले चिनेको केपी ओली त्यस्तो मान्छे होइन। यद्यपि माधव नेपालहरूले पार्टी छोडेकाले एमाले अध्यक्षमा ओली दोहोरिनु परेको पूर्व राष्ट्रपति भण्डारीको तर्क छ। तर अब ओलीले नेतृत्व हस्तान्तरण गर्नेमा आफू विश्वस्त रहेको उहाँ बताउनुहुन्छ। अन्तर्वार्ताका क्रममा पूर्व राष्ट्रपति भण्डारीले नेतृत्व परिवर्तनका सन्दर्भमा लोकतान्त्रिक अभ्यास सम्मै पुग्नु परे पनि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। केपी ओली सहकर्मी हो, साथी हो, सहयोद्धा हो, एउटै उद्देश्य र लक्ष्य पूरा गर्नका लागि हामी आएका हौँ। तर लोकतान्त्रिक प्रक्रियामा सामेल भएपछि कहिलेकाहीँ समकालीन साथीहरूको बीचमा पनि प्रतिस्पर्धा हुन्छ, भण्डारीले भन्नुभयो। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ सबैले। पूर्व राष्ट्रपति भण्डारीले एमालेको अध्यक्ष बन्नकै लागि सक्रिय राजनीतिमा फर्किएको प्रष्टीकरण समेत दिनुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनलाई मान्दा स्थानीय तहले 10 असारभित्रै बजेट ल्याइसक्नुपर्ने व्यवस्था छ। तर त्यो मिति घर्काएर 7 महिनापछि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्यो, त्यो पनि मात्र 1 मिनेट। यसअघि शुक्रबार बिहान 11 बजे काठमाडौँ महानगरको स्रोत समितिको बैठक बसेको थियो, जसमा मेयर बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको झन्डै 6 महिनापछि संयुक्त देखभेट भयो। छुट्टा छुट्टै भेट्ने गरे पनि एकै ठाउँमा भेटिएका थिएनन्। लामो समयपछिको यो भेटमा पनि उनीहरू एक अर्काप्रति खुलेका देखिँदैनन्। बैठकमा सहभागी एक सदस्यका अनुसार त्यहाँ सबैको भावभङ्गी केवल औपचारिक मात्रै देखिन्थ्यो। त्यसपछि करिब 3 बज्नै लाग्दा कार्यपालिका बैठक बस्यो। उक्त बैठकमा गुरागाई र मेयर बालेनबीच औपचारिक देखादेख बाहेक केही पनि भएन। मेयर बालेनले गुरागाईलाई सम्बोधन पनि गर्नु भएन, सिधै कर्मचारी साथीहरू भन्दै बालेनले सम्बोधन गर्नुभयो। उपमेयर सुनिता डंगोललाई सम्बोधन गरेका बालेनले बाँकी सबैलाई एकमुष्ट सम्बोधन गरेर सिधै विषय प्रवेश गराउनु भएको थियो। मेयरज्यूले सम्बोधन गर्दा नाम पनि लिनु भएन। त्यसबाहेक अनौपचारिक रूपमा बोल्ने र हात मिलाउने गरेको पनि हामीले देखेनौँ, बैठकमा उपस्थित एक सदस्यले बताए। हतार हतार सम्बोधन सकेर विषय प्रवेश गरेका मेयरले महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट आगामी 29 असार आइतबार आउने जानकारी दिनुभयो। त्यसका लागि आइतबार दिनको 2 बजे पुनः नगरसभा बस्नेछ। सोही दिन बिहान 9 बजे कार्यपालिका बैठक बस्ने समेत उहाँले जानकारी दिनुभयो। वडा नम्बर 22 का वडा अध्यक्ष चिनकाजी महर्जनले यो बैठकले बन्धक बनेको महानगर केही खुकुलो भएको बताउनु भएको छ। अहिलेका लागि यति हुनु नै सकारात्मक भएकाले थप टिप्पणी आगामी कार्यक्रम र व्यवहारबाटै गरिनुपर्ने उहाँले बताउनुभयो। जे होस्, अब जनताको लागि काम गर्ने क्रम सुचारू भयो। बैठक 1 मिनेटमै सकिए पनि यसले केही सकारात्मक सन्देश दिएको छ, उहाँले भन्नुभयो। यसरी लामो समयपछि बोलाइएको बैठकलाई लिएर केही सकारात्मक भए पनि वडाध्यक्षहरू महानगरपालिकाभित्रको यो तरिकालाई लिएर आजित सुनिन्छन्। काठमाडौँ 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारका अनुसार यसरी रिसारिस गरेर महानगर चलाउँदा उचित परिणाम दिँदैन। यस्तो पाराले कसरी चल्छ? आजका लागि राम्रो भयो होला, तर सधैँ यसरी हुँदैन, उहाँले भन्नुभयो। के भन्ने अब यसबारे बोल्न लामै कुरा गर्नुपर्छ, यहाँभित्र धेरै कुराहरू छन्। काठमाडौँ 12 का वडा अध्यक्ष बालकृष्ण महर्जन पनि लामो समयसम्मको महानगरभित्रको संवादहीनता तोडिँदा खुसी भएको बताउनुहुन्छ। तत्कालका लागि चित्त बुझाउने ठाउँ रहे पनि यो तरिकाले काम गर्न नसकिने उहाँको पनि तर्क छ। अब आगामी दिनमा यस्ता विषय कसरी अगाडि बढ्छन् भन्ने कुराले पनि महानगरको भविष्य बताउने उहाँले बताउनु भएको छ। बैठकमा सहभागी केही वडा अध्यक्षहरू मेयर बालेन फिल्मी शैलीमा प्रस्तुत भएको बताउँछन्। अलिअलि त लाइभमा देखिहाल्नुभयो, त्यसपछि पनि उहाँ आउने बोल्ने केही भएन, जबकि मिलेर काम गर्ने त हामीले नै हो नि, एक वडा अध्यक्षले भन्नुभयो। उहाँका अनुसार सबैजना सहभागी भएपछि मेयर बालेन एकाएक हलमा छिर्नुहुन्छ, आएर छिटो छिटो सम्बोधन गरेर विषय टुङ्ग्याउनुहुन्छ र कसैसँग नबोली एकाएक बाहिर निस्कनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाई पनि बैठकमा सहभागी हुनुहुन्थ्यो, तर उहाँलाई सम्बोधन गर्न समेत बालेन हिचकिचाउनुभयो। बालेन निस्किएपछि एकछिनसम्म हलमा बसेका गुरागाई पनि केही बेरपछि निस्किहाल्नुभयो। टिकटकमा ड्राइभर रेशमले परिचित रेशमराज पौडेल थुनामा गएका छन्। जिल्ला अदालत काठमाडौँले 50,000 धरौटीमा रिहा गर्न आदेश जारी गरेको थियो, तर उनी धरौटी नबुझाएपछि कारागार चलान भएको प्रहरी स्रोतले बताएको छ। बागलुङको निसीखोला गाउँपालिका 4 घर भएका 36 वर्षीय पौडेललाई प्रहरीको केन्द्रीय साइबर ब्युरोले नेपालगञ्जको रुपैडियाबाट पक्राउ गरेको थियो। साइबर कसुरको अपराधमा काठमाडौँ जिल्ला अदालतले 7 दिनको म्याद थप गरेको थियो। उनी विरुद्ध विभिन्न व्यक्ति तथा संस्था लक्षित तथ्यहीन सामग्री प्रचार गर्दै भ्रम फैलाएको आरोप छ। उनी विरुद्ध जिल्ला अदालत कास्कीमा पनि अर्को मुद्दामा 10 महिना कैद सजाय भएको रहेछ, प्रहरी स्रोतले बताएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयबारे अनियमितताका प्रश्न उठेसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी एक्सनमा उत्रिनु भएको छ। उहाँले कम्पनी रजिस्ट्रारको कार्यालयलाई प्रत्यक्ष निगरानीमा राख्न त्यहाँ सञ्चालित अनलाइन प्रणाली र सीसीटीभीको प्रत्यक्ष अनुगमन गर्न सम्बन्धित महाशाखालाई निर्देशन दिनुभयो। कर्मचारीहरूले सेवाग्राहीबाट आर्थिक लाभका आधारमा काम गरिरहेको र सर्भर डाउनसम्मको क्रियाकलाप भएको विषय अनलाइन खबरमा प्रकाशित भएको थियो। उक्त विषयमा विभिन्न संयन्त्र मार्फत अनुसन्धान भइरहेको र प्रमाण पाउन साथ सम्बन्धित कर्मचारीलाई कारबाही गर्ने मन्त्री भण्डारीको सचिवालयले जनाएको छ। कम्पनी दर्ता नवीकरण लगायतका कामका लागि केही समयदेखि थन्किएका फाइल असार मसान्तसम्म दिनरात सेवा दिएर भए पनि टुङ्ग्याउन मन्त्री भण्डारीले निर्देशन दिनुभएको छ। उहाँको निर्देशनमा शुक्रबार औद्योगिक तथा लगानी प्रवर्धन महाशाखा प्रमुख जितेन्द्र बस्नेत नेतृत्वको टोली कम्पनी रजिस्ट्रारको कार्यालय पुगेको थियो। उक्त टोलीसँग त्यहाँका कर्मचारीहरूले काम गर्ने क्रममा केही कानुनी र प्राविधिक समस्या रहेका कारण काममा ढिला सुस्ती भइरहेको गुनासो गरेका थिए। उनीहरूले हाल सञ्चालनमा रहेका दुईवटा अनलाइन प्रणालीका कारण केही समस्या आइरहेको बताएका छन्। पूर्ण अनलाइन प्रणालीमा गइसकेको कम्पनी रजिस्ट्रारको कार्यालयमा अझै लाइनमा उभिनुपर्ने बाध्यता रहेको सेवाग्राहीको चर्को गुनासो छ। मन्त्रालयका औद्योगिक तथा लगानी प्रवर्धन महाशाखा प्रमुख बस्नेतले समस्या समाधानका लागि आवश्यक समन्वय गर्ने बताउँदै असार मसान्तभित्र दिनरात खटेर हालसम्मका पेन्डिङ फाइलहरूको काम सम्पन्न गर्नुपर्ने बताउनुभयो। बस्नेतले कार्यालयका जो कोही कर्मचारीबाट पनि आर्थिक अनियमितता भएको भए कारवाही गर्ने बताउँदै आर्थिक अनियमिततामा शून्य सहनशीलता अपनाउनु पर्ने निर्देशन दिनुभयो। यसअघि मन्त्रालयले बिहानै कम्पनी रजिस्ट्रारको कार्यालयलाई निर्देशनात्मक पत्र पनि पठाएको छ। उक्त पत्रमा लेखिएको छ, कम्पनी रजिस्ट्रारको कार्यालयले सञ्चालनमा ल्याएको क्यामिस प्रणाली लामो समयदेखिका निवेदन पेन्डिङ रहेको र अनलाइन प्रणाली अवलम्बन गर्दा पनि कार्यालय परिसरमा सेवाग्राहीहरू उपस्थित नभई काम नहुने र कार्यालयमा असम्बन्धित मान्छेहरूको समेत चहल पहल भई भिडभाडको अवस्था रहेको जनगुनासो आएका सन्दर्भमा मन्त्रालयबाट सेवा प्रवाह प्रभावकारी बनाउन सहयोग पुर्याउने उद्देश्यले मन्त्रालयका सहसचिवको नेतृत्वमा अनुगमन निरीक्षण समिति गठन गरी खटाइएको छ। उक्त पत्रमा कम्पनीको अद्यावधिक विवरण छुट, सहुलियतका लागि निवेदन र अन्य प्रकारका कम्पनी सम्बन्धी सेवा लिन ठूलो संख्यामा आर्थिक वर्षको अन्त्यतिर अनलाइन प्रणालीमा आवेदन प्राप्त भएको र उक्त कार्य तत्काल सम्पन्न गरी छिटो छरितो सेवा उपलब्ध गराउन कार्यालयले नियमित कार्यालय समय बाहेक बिहान बेलुका र बिदाको दिन समेत निर्बाध कार्यालय सञ्चालन गर्ने सम्बोधन गर्दै आगामी दिनमा गुनासो रहित सेवा व्यवस्था मिलाई सेवा प्रवाह समयमै गरी जनगुनासा समाधान गर्न निर्देशन पनि दिएको छ।
त्रिभुवन विश्वविद्यालयले अब दीक्षान्त समारोह तामझामका साथ नगर्ने भएको छ। त्रिवीले दीक्षान्त समारोहको मोडालिटी नै परिवर्तन गरेको छ। अब दीक्षान्त समारोह अध्ययन संस्थान र संकाय अनुसार फरक फरक समयमा गर्ने त्रिवीले निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको त्रिवीको सभाले फरक फरक समयमा दीक्षान्त समारोह गर्ने प्रस्ताव पारित गरेको हो। गत 13 पुसमा दशरथ रङ्गशालामा 14,308 जना विद्यार्थीलाई दीक्षित गर्दा अस्तव्यस्त भएपछि त्रिवीले समारोहको मोडालिटी नै फेरिदिएको छ। ठूलो तामझाम नगरी विद्यार्थीलाई दीक्षित गर्न लागेका हौं। एकैपटक गर्दा ट्राफिक जाम र सुरक्षा चुनौती पनि भयो। अब अध्ययन संस्था र संकायको फरक फरक समयमा गर्ने निर्णय भएको छ। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले भन्नुभयो, एकैपटक रङ्गशालामा गर्दा सुरक्षा दिन पनि गाह्रो भयो। यसअघि त्रिवीले कुलपति बोलाएर सबैलाई एकै दिन दीक्षित गर्ने गरेको थियो। दीक्षान्त समारोह व्यवस्थित नभएको भन्दै प्रश्न उठ्ने गरेका थिए। दीक्षान्त समारोहलाई व्यवस्थित गर्न फरक फरक समयमा गर्न लागि त्रिवीले जनाएको छ। सबैभन्दा धेरै म्यानेजमेन्टको छ, त्यो एक दिन गर्ने, इन्जिनियरिङको आफ्नै कम्पाउन्डभित्र गर्दा भयो, कानुनको एक दिन गर्ने, जति पनि संकाय र संस्थान छन् सबैको छुट्टा छुट्टै गर्ने सभाबाट पारित भएको छ, रजिस्ट्रार रिजालले भन्नुभयो। इलाका प्रहरी कार्यालय कर्मैया सर्लाहीका इन्चार्ज प्रहरी नायब निरीक्षक सुभाष यादव असार महिनाका लागि सर्लाहीका उत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार उहाँको नेतृत्वमा विभिन्न मितिमा 4,36,42,771 रुपियाँ बराबरको भन्सार छरेर ल्याइएका लसुन, इलेक्ट्रिकल सामानहरू, हार्डवेयर पार्ट्स, रबर, सुपारी, औषधि, लत्ता कपडा 10वटा ट्रक प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै उहाँको नेतृत्वमा 22 असारमा चेक जाँचको क्रममा परालको बोस लोड गरेर ल्याइएको ट्रकभित्र लुकाई राखेका करिब 13 लाख रुपियाँ बराबरको 820 किलो काजु बरामद भएको थियो। यसैगरी यादवको नेतृत्वमा भारतीय सुरक्षाकर्मीसँगको समन्वयमा बालबालिकालाई भारतबाट उद्धार गरिएको थियो भने अन्य आपराधिक गतिविधि नियन्त्रणमा पनि उहाँको महत्त्वपूर्ण समन्वयकारी भूमिका निर्वाह भएको थियो। मध्य प्रदेश सरकारले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। बिहिबार साँझ बसेको मधेस मन्त्री परिषद बैठकले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हो। मनसुनका बेलामा पनि वर्षा नहुँदा धान रोपाईमा समस्या उत्पन्न भएको र रोपेका खेतहरूमा पनि धाजा फाट्न थालेकाले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जानकारी दिनुभएको छ। बैठकले सुक्खाग्रस्त मध्य प्रदेशका किसानहरूका लागि आवश्यक विशेष राहत प्याकेज घोषणा गर्न संघीय सरकारसँग आग्रह समेत गरेको छ। त्यस्तै कृषि क्षेत्रमा क्रियाशील दात्री निकायहरूलाई पनि अत्यावश्यक सहयोग गर्न मध्य प्रदेश सरकारले आह्वान गरेको छ। यसैगरी मन्त्री परिषदको बैठकले पर्साको वीरगञ्ज सहित मध्य प्रदेशका विभिन्न जिल्लामा देखिएको खानेपानी सङ्कट समाधानका लागि ट्याङ्कर सहितका माध्यम परिचालन गर्ने निर्णय समेत गरेको छ। मधेस सरकारले खानेपानी सङ्कट समाधानमा संघीय खानेपानी मन्त्रालयसँग सहयोग पनि मागेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणिराज पाठकलाई परिवारको जिम्मा लगाएर प्रहरीले छाडेको छ। पूर्व राजालाई श्री 5 महाराज धिराज भन्दै विज्ञप्ति निकालेको, सामाजिक सञ्जालमा लेखिएको लगायतका विषयमा अनुसन्धान गर्न भन्दै प्रहरीले उहाँलाई शुक्रबार बिहान नियन्त्रणमा लिएको थियो। साँझ 7:45 बजे कागज गरेर आइन्दा यस खाले गल्ती नगर्ने बाचा गराएर उहाँलाई परिवारको जिम्मा लगाएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिनुभएको छ। ज्ञानेन्द्र शाहलाई अबदेखि श्री 5 महाराज धिराज नभन्ने, महाराज धिराज भनेर फेसबुकमा भएका पोस्ट हटाउने, आइन्दा पोस्ट पनि नगर्ने, विज्ञप्ति निकाल्दा पनि यी कुरा उल्लेख नगर्ने कागज गराएर उहाँलाई परिवारको जिम्मा लगाइएको बोहराले बताउनु भएको छ। पाठकले शाहलाई नेपालको संविधानले नचिनेको, श्री 5 महाराज धिराज भनी सम्बोधन गर्दै विभिन्न विज्ञप्ति र पोस्टरहरू सार्वजनिक गर्ने गर्नुभएको थियो। पाठक ज्ञानेन्द्र शाह राजा छँदा राजदरबार संवाद सचिवका रूपमा कार्यरत रहनु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले आफ्ना कर्मचारीका लागि नैतिक संहिता लागू गरेको छ। शुक्रबारबाट लागू आचार संहिता मुख्य उद्देश्य अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्त अनुरूप कर्मचारीलाई राष्ट्रिय कानुन, सामाजिक र सांस्कृतिक मूल्यप्रति जिम्मेवार बनाउनु रहेको बताइएको छ। साथै सेवा प्रवाहलाई छिटो छरितो, निष्पक्ष, पारदर्शी, वस्तुनिष्ठ र नतिजामूलक बनाउन आचार संहिता बनाइएको प्रमुख अध्यागमन अधिकृत विष्णु प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। नैतिक संहितामा प्रस्थान गर्ने यात्रुलाई कम्तीमा शुभ यात्रा र नेपाल प्रवेश गर्नेलाई कम्तीमा नेपालमा स्वागत छ, शुभ दिन भन्न निर्देशन गरिएको छ। साथै यात्रुसँग थोरै र आवश्यक प्रश्न मात्र सोध्ने, खाडी मुलुक लगायतका अन्यत्र श्रम गर्न प्रस्थान गर्ने यात्रुसँग सम्मानयुक्त शब्द प्रयोग गर्ने, रुखो व्यवहार नगर्ने र बोलीमा मिठा सपना ल्याउने जस्ता व्यवहार अपनाउनु पर्ने उल्लेख गरिएको छ। देशको मुहार झल्कने ठाउँ भएकाले पर्यटकसँग बोली र व्यवहारमा आत्मीयता प्रदान गर्नुपर्ने कुरालाई पनि जोड दिएको छ। नैतिक आचार संहिता पालन भए नभएको मूल्याङ्कन गर्न यात्रुले तत्काल आफ्नो अनुभव व्यक्त गर्न सक्ने व्यवस्था गरिएको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीले 3 किलो 400 ग्राम लागु औषध कोकिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक अब्दुस समद जमल मन्सुर छन्। कतार एयरवेजको उडान मार्फत अजरबैजानबाट 2 दिन अघि काठमाडौँ आएका मुम्बई ठेगाना भएका।
उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल तर्फको पार्किङ क्षेत्रबाट नियन्त्रणमा लिएको ब्युरोका एसएसपी कृष्ण कोइरालाले जानकारी दिनुभएको छ। उनीमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय थाइल्यान्डबाट समेत हाइब्रिड गाँजा र कोकिन काठमाडौँ आउने गरेको छ। हवाई मार्गबाट आउने यी लागु औषधको अन्तिम गन्तव्य भारतीय सहरहरू हुने गरेको अनुसन्धानले देखाएको छ। गृहमन्त्री रमेश लेखकले बाबुको संरक्षण नपाएका सन्तानलाई आमाको नामबाट नागरिकता दिई नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले नागरिकता सम्बन्धी विधेयक संशोधन गर्न लागि जानकारी गराउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले सन्तानलाई नागरिकता प्राप्तिमा बुबाले असहयोग गरेको खण्डमा आमाको नामबाट नागरिकता पाउन सकिने व्यवस्था विधेयकमा रहेको स्पष्ट पार्नुभयो। गृहमन्त्री लेखकले राष्ट्रिय र नागरिकता नहुनु अत्यन्तै पीडादायी अवस्था भएको उल्लेख गर्दै त्यसलाई सम्बोधन गर्न सरकारले विधेयकमा विभिन्न प्रस्तावहरू समावेश गरेको पनि बताउनु भएको छ। वर्तमान व्यवस्था अनुसार बाबु र आमा दुवै नेपाली नागरिक भएमा मात्र सन्तानले वंशजको नागरिकता पाउने र आमा विदेशी भएमा सन्तानलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था रहेको उहाँले स्मरण गराउनुभयो। जुन बाबुको सन्तानले नागरिकता दिन सहयोग गरिरहेका छैनन्, जुन बाबु भौतिक रूपले बाबु भए पनि आफ्ना सन्तानलाई स्नेह, संरक्षण, अभिभावकत्व दिन तयार छैनन् र सन्तानले आफ्नो बाबु भएको अनुभूति गर्न सकेको छैन, त्यस्ता सन्तान अथवा बाबु पीडित सन्तानका लागि यो व्यवस्था गरिएको हो, लेखकले भन्नुभएको छ। गृहमन्त्री लेखकले भोलिका दिनमा आमाले सन्तानलाई नागरिकता दिने प्रक्रियामा असहयोग गरेको खण्डमा बाबुको नामबाट मात्रै नागरिकता पाउन सकिने व्यवस्था समेत गर्न सकिने स्पष्ट पार्नुभयो। कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेसमा देश र जनताका लागि काम गर्ने नेता कार्यकर्ता पाउन निकै मुस्किल भएको प्रतिक्रिया दिनुभएको छ। बागलुङका संस्थापक नेता गोविन्द प्रसाद शर्मा कणेलको निधन भएको 13औं दिनको श्रद्धाञ्जली सभामा पुग्नुभएका देउवाले कणेलको जस्तो त्याग र निष्ठा नपाइने बताउनुभयो। कणेलले राजनीतिमा लागेर कहिल्यै पनि केही नमागेको उहाँले स्मरण गराउनुभयो। काठेखोला गाउँपालिका 5 करलिम स्थित कणेलकै निवासमा पुगेर श्रद्धाञ्जली अर्पण गर्दै देउवाले सबैलाई लोकतन्त्रको चिन्ता गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले लोकतन्त्र संस्थागत गर्न सकेमा सबैको राजनैतिक भविष्य सुरक्षित बन्ने धारणा पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा अर्का नेता कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य चम्पा खड्का, अर्जुन जोशी लगायतले पनि कणेलप्रति श्रद्धाञ्जली दिनुभएको छ। श्रद्धाञ्जली सभाका लागि कंग्रेसका नेता तथा कार्यकर्ता कणेल निवास पुगेका थिए। कणेल 2048 सालको चुनावमा बागलुङ क्षेत्र नम्बर 1बाट विजयी हुनुभएको थियो। नेपाल राष्ट्र बैंकका उच्च अधिकारीहरूले पर्याप्त विश्लेषण गरेर कार्यान्वयनमुखी आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति ल्याएको बताएका छन्। मौद्रिक नीति सार्वजनिक पछि राष्ट्र बैंकमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्र बैंकका कार्यकारी निर्देशक रामशरण खरेलले धेरै पहिलेदेखि तयारी गरेर मौद्रिक नीति ल्याएको बताउनु भएको छ। उहाँका अनुसार मौद्रिक नीति सार्वजनिक गर्ने दिनको गोपनीयता राखिएको बताउनुभयो। नेपाल राष्ट्र बैंकका अर्का कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले आगामी दिनमा पनि आर्थिक वर्ष सुरु हुनु अगावै मौद्रिक नीति ल्याउन कोसिस गरिने स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिलाई केही दिन अघि नै ल्याइँदा आवश्यक तयारी पूरा गर्न सहज हुने उहाँको विश्वास रहेको छ। उहाँले रामेश्वर खनाल नेतृत्वको आर्थिक सुधार आयोगको प्रतिवेदन, मौद्रिक नीति सुझाव समितिका प्रतिवेदनहरूलाई मौद्रिक नीतिले समेटेको बताउनुभयो। कोभिड-19 पछि नै नेपालमा घर जग्गा कारोबारमा मन्दी आएको हो। घर जग्गा बेच्न चाहनेले बेच्न सकिरहेका छैनन्। बैंकमा धितो रहेर कर्जा असुलीका लागि लिलाम बिक्रीमा राखेका घर जग्गामा पनि आवेदन पर्न छाडेको छ। घर जग्गा क्षेत्रमा आएको मन्दीका कारण धेरै व्यवसायी, बैंक, वित्तीय संस्थान तथा सहकारीलाई अप्ठ्यारो परिस्थिति बनेको छ। यही कारण अहिले बैंक तथा वित्तीय संस्थाको खराब कर्जा समेत बढेको छ। यस्तो मन्दीबीच नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत केही सहजीकरण गर्न खोजेको छ। शुक्रबार सार्वजनिक मौद्रिक नीतिले घर जग्गामा केही लचिलो व्यवस्था गरिदिएको छ। बैंक तथा वित्तीय संस्थाबाट व्यक्तिलाई घर किन्न दिइने आवश्यक कर्जा सीमा 2 करोडबाट बढाएर 3 करोड पुर्याइएको छ। यसले राम्रा र आधुनिक घर किन्न चाहनेले बैंकबाट बढी कर्जा लिन पाउनेछन्। त्यस्तै पहिलो घर खरिद गर्दा मूल्याङ्कन गरिएको रकमको 80% सम्म कर्जा दिइने भएको छ। यसअघि यस्तो कर्जाको सीमा 70% मात्रै थियो। यस्तै अन्य घर जग्गा खरिदका लागि दिइने ऋणको सीमा पनि बढाइएको छ। घर जग्गा खरिदमा कुल मूल्यको 70% सम्म बैंक तथा वित्तीय संस्थाले ऋण दिन पाउने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। यसअघि घर जग्गा खरिदमा कुल मूल्यको 50% मात्रै ऋण दिन पाउने व्यवस्था थियो। बैंकबाट लिन पाउने कर्जा सीमा बढाएर चलायमान गराउन खोज्ने नीति राष्ट्र बैंकले लिएको छ। ब्याजदर पनि न्यून रहेकाले राष्ट्र बैंकले ऋण सीमा बढाएको छ, तर ऋण सीमा बढाउँदैमा कर्जा प्रवाह नबढ्ने विज्ञ बताउँछन्। नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष ध्रुव घिमिरेले सबैभन्दा पहिला घर जग्गालाई सरकारले हेर्ने नजर नै सकारात्मक हुनुपर्ने बताउनुभयो। कर्जा सीमा बढाउँदैमा घर जग्गा चलायमान नहुने उहाँको भनाइरहेको छ। घर जग्गा खरिदका लागि ऋण सीमा बढाइनु सकारात्मक पक्ष हो, घिमिरेले भन्नुभयो। तर यतिले मात्रै पुग्दैन, अन्य धेरै कुराहरू सुधार गर्नुपर्नेछ। घर जग्गा खरिदका लागि आम्दानी जोडेर नीतिगत व्यवस्था गरिनुले नै कारोबारलाई अवरोध गरिरहेको घिमिरेको भनाइरहेको छ। व्यक्तिको करयोग्य मासिक तलबबाट 70% रकम मात्रै किस्तामा बुझाउन पाउने गरी होम लोनको जुन व्यवस्था छ, यसले पनि अप्ठ्यारो पारेको छ, उहाँले भन्नुभयो। यो नीतिलाई केही सहज गर्नुपर्ने उहाँको भनाइरहेको छ। कृषि कार्य गरेर आउने आम्दानी कर योग्य नदेखिने, ज्याला मजदुरीबाट आउने आम्दानीमा पनि कर योग्य नमानिने भएकाले यसलाई सहजीकरण गर्नुपर्ने व्यवसायीको माग रहेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति शेयर बजारका लागि अनुकूल देखिएको छ। नेपालको सन्दर्भमा मौद्रिक नीतिले शेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दै आएको छ। शेयर बजारले विगतका मौद्रिक नीतिप्रति गुनासो गर्दै आएकोमा यसपटक भने गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले त्यसका लागि ठाउँ छोड्नु भएन। मुख्यतः मौद्रिक नीतिमा भएका 6वटा व्यवस्थाले मुख्य रूपमा शेयर बजारमा उत्साह भर्नेछ। त्यसमध्येको पहिलो छ ब्याजदर थप घटाउन जोड दिइनु, त्यस्तै गरी व्यक्तिगत शेयर कर्जा सीमा बढाइनु, फाइनेन्स कम्पनीलाई निक्षेप परिचालन सीमा हटाइनु, लघुवित्तको लाभांश खुकुलो बनाइनु, बैंकहरूको नाफामा सकारात्मक प्रभाव पार्ने नीति ल्याइनु, कर्जा निक्षेप अनुपातलाई लिक्विडिटी कभरेज रेसियोले विस्थापन गरिनु। यसबाहेक पनि बैंक तथा वित्तीय संस्थाले नन डेलिभरेबल फरवार्डमा प्राथमिक पुँजीको 25% सम्म लगानी गर्न सक्ने भएका छन्। यसअघि यो सीमा 20% को थियो। यसले अधिक लगानी योग्य रकम भएका बैंकले त्यस्ता उपकरणमा लगानी गरेर नाफा बढाउन सक्छन्। त्यस्तै अहिले बैंकहरूलाई भएको अर्को चुनौती सङ्कलन भएको निक्षेप कर्जाका रूपमा जान नसक्दा बढेको लागत हो। कर्जा प्रवाह बढाउनका लागि पनि मौद्रिक नीतिले घर जग्गा क्षेत्रमा सहज नीति लिएको छ। व्यक्तिगत आम्दानी कर्जाको सीमा 2बाट 3 करोड पुर्याइनु तथा घर जग्गा खरिद गर्दा मूल्याङ्कनको 70% सम्म कर्जा दिन पाइने व्यवस्था गर्नुले थप कर्जा बढ्न सक्नेछ। लगानी योग्य रकम थुप्रिएर बढेको लागतलाई कम गर्न यसले थप मद्दत पुग्नेछ। पूर्णिमा राईको ह्याट्रिक सहित 4 गोल तथा सेनु परियारको 2 गोलको मद्दतमा नेपालले बंगलादेशमा शुक्रबारदेखि सुरु भएको साफ U20 महिला च्याम्पियनसिपमा शानदार सुरुवात गरेको छ। च्याम्पियनसिपमा शुक्रबार नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई 6-1 गोल अन्तरले पराजित गर्न सफल भयो। बंगलादेशको ढाका स्थित वसुन्धरा किङ्स एरेनामा भएको खेलमा नेपालले पहिलो हाफमा 3 गोल गरेको थियो। दोस्रो हाफमा नेपालले फेरि 3 गोल थप्दा भुटानले 1 गोल गर्यो। सेनुले 9औं मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। वर्षा ओलीको पासमा सेनुले बल अगाडि बढाउँदै पेनाल्टी बक्स बाहिरबाट विपक्षी गोलकिपरलाई चिप गर्दै गोल गरेकी हुन्। त्यस्तै पूर्णिमाले 18औं मिनेटमा नेपालको अग्रता दोब्बर पारिन्। वर्षाले नै दायाँ भागबाट दिएको क्रसमा पूर्णिमाले 6 यार्ड बक्सबाट 1 टचमा गोल गरेकी हुन्। त्यसपछि सेनुले 45औं मिनेटमा गोल गर्दै नेपालको अग्रता 3-0 पुर्याइन्। वर्षाले नै बक्स बाहिर दिएको पासमा सेनुले विपक्षी खेलाडीलाई छलाउँदै बल बक्सभित्र पुर्याएर व्यक्तिगत दोस्रो गोल गरेकी हुन्। दोस्रो हाफमा भुटानले गोल गर्दै खेलमा फर्कने संकेत गरेको थियो। केन्देन बाङ्गोले 53औं मिनेटमा भुटानका लागि गोल फर्काइन्, तर नेपालले भने फेरि गोल थप्न सफल भयो। पूर्णिमाले 53औं मिनेटमा गोल गरेपछि नेपालले 4-1 को अग्रता बनायो। पूर्णिमाले 83औं मिनेटमा व्यक्तिगत तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरिन्। त्यसपछि 88औं मिनेटमा पूर्णिमाले आफ्नो चौथो गोल गर्दै नेपाललाई 6-1 को अवस्थामा पुर्याइन्। यसबाहेक नेपालले खेलमा गोल गर्ने अन्य राम्रा अवसरहरू गुमाउँदा गोल अन्तर फराकिलो पार्न सकेन। सुक्रिया मिया र वर्षा ओलीले पनि गोल गर्ने राम्रा अवसरहरूबाट चुकेका थिए। जितपछि नेपालले च्याम्पियनसिपमा 3 अङ्क जोडेको छ। शुक्रबारै भएको पहिलो खेलमा घरेलु टोली बंगलादेशले श्रीलङ्कालाई 9-1 को फराकिलो अन्तरले हराएर शानदार सुरुवात गरिसकेको छ। नेपाल र बंगलादेशले समान 3 अङ्क जोडे पनि गोल अन्तरमा बंगलादेश अगाडि छ। नेपाल र बंगलादेशबीच आइतबार खेल हुनेछ। च्याम्पियनसिपमा 4 टोली सहभागी छन् र डबल राउन्ड रोबिनका आधारमा खेल खेलाइनेछ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी थालेको छ। क्यानले शुक्रबार सामाजिक सञ्जालमा अक्सनका लागि अब प्रतीक्षा सुरु भएको जानकारी दिएको हो। एनपीएलको दोस्रो संस्करण अघि सबै 8 टोलीले आफ्नो रिटेन्स लिस्ट सार्वजनिक गरिसकेका छन्। नेपाल क्रिकेट संघको वार्षिक क्यालेन्डरमा उल्लेख भए बमोजिम आउँदो अगस्तमा मिनी अक्सन हुने तय भएको छ। तालिकामा उल्लेख भए बमोजिम अगस्तमै अक्सनको काम सम्पन्न हुने क्यानले जनाएको छ। यसका लागि क्यानले अब खेलाडी दर्तादेखि अक्सनको नियमनहरू समावेश गर्दै अक्सनको मिति सार्वजनिक गर्नेछ। एनपीएलको पहिलो संस्करणमा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि जितेको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाल प्रिमियर लिग एनपीएलको विषयमा आफूलाई जोडेर आएका विषयप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। मन्त्री चौधरीले शुक्रबार विज्ञप्ति जारी गर्दै एनपीएलको पहिलो संस्करणमा आयोजक नेपाल क्रिकेट संघ क्यानको आन्तरिक आर्थिक कारोबार लगायतका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको विषय छानबिन गर्नका लागि पत्राचार भए बमोजिम नियमअनुसार गठित छानबिन कार्यदल मार्फत छानबिन भएको सो कार्यदलले तयार पारेको छानबिन प्रतिवेदन मिति 2082 असार 15 गते बुझाइसकेको बताउनु भएको छ। साथै त्यस्तो अवस्थामा यो विषयलाई अतिरञ्जित गर्नु दुखद भएको उहाँले बताउनु भएको छ। नियम अनुसार गठित छानबिन कार्यदल मार्फत छानबिन भएको सो कार्यदलले तयार पारेको छानबिन प्रतिवेदन 2082 3/25 गते बुझाइएको अवस्थामा उक्त विषयलाई अतिरञ्जित गर्ने कार्य दुखद हो। कार्यदलले बुझाएको प्रतिवेदन अर्थ मन्त्रालयले अध्ययन गर्ने र कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाउनेछ, मन्त्री चौधरीले विज्ञप्तिमा भन्नुभएको छ। तर मन्त्री चौधरीले असार 25 गते बुधबार नै प्रतिवेदन बुझाएको उल्लेख गरे पनि छानबिन कार्यदलले प्रतिवेदन बुझाएको कुरा सार्वजनिक भएको थिएन। प्रतिवेदन बुझाउने मिति असार 26 गतेसम्म थियो, 25 गते नै बुझाउनु भएको हो। मन्त्रालयले अध्ययन गर्नुपर्ने भएर सार्वजनिक नगरेको मन्त्री चौधरीले अनलाइन खबरसँग भन्नुभयो। छानबिन कार्यदल संयोजकबाट रञ्जना प्रधानले राजीनामा दिएको बताए पनि छानबिन कार्यदलको म्याद असार 26 गते सकिएपछि राजीनामा दिनुपर्ने मन्त्री चौधरीले बताउनुभयो। साथै मन्त्री चौधरीले एनपीएलको दोस्रो संस्करण नियमअनुसार आयोजक संस्थाबाट सञ्चालन हुने अपेक्षा राखेको र रोक्नका लागि आफ्नो संलग्नता भएको भनी प्रचार भएको दावी गर्नुभयो। मन्त्री चौधरीले छानबिन कार्यदलको प्रतिवेदन अध्ययन गरेर अख्तियारमा पठाउने जानकारी दिनुभयो। हामी अध्ययन गर्छौं, त्यसमा के छ हेर्नु पर्यो। अझ उच्चस्तरीय छानबिन समिति पो बनाउनु पर्ने हो कि, तर हामी एनपीएल रोक्ने प्रक्रियामा छैनौं। प्रधानमन्त्रीज्यूले नै नरोक्ने भनिसक्नुभयो। हामीले यसको सबै प्रक्रिया पालना गर्नुपर्छ मात्र भनेको हो। एनपीएलको दोस्रो संस्करण नियमअनुसार आयोजक संस्थाबाटै सञ्चालन हुने अपेक्षा राखेको अवस्थामा यो संस्करण रोक्नका लागि मेरो संलग्नता भएको भनी प्रचार गरिनु गलत विषय हो, चौधरीले विज्ञप्तिमा भन्नुभएको छ। एनपीएलको आगामी संस्करण निरन्तरताकै पक्षमा छानबिन कार्यदलको प्रतिवेदनमा समेत उल्लेख भएको अवस्थामा यस्ता गलत प्रचारले क्रिकेट प्रेमी आम जनसमुदाय, खेलाडी र प्रतिस्पर्धी टिमको मनोबल गिराउने भएकाले त्यस्तो किसिमको भूमिका नखेलिदिनु हुन सम्बन्ध सबैमा अनुरोध गर्दछु। युवा तथा खेलकुद मन्त्री चौधरीको एकल निर्देशनमा एनपीएलको छानबिनका लागि राष्ट्रिय खेलकुद परिषदकी सदस्य रञ्जना प्रधानको संयोजकत्वमा छानबिन कार्यदल बनेको थियो। उक्त कार्यदलले राखेको लेटर हेडमै छानबिन कार्य नसकिएसम्म एनपीएलको काम नगर्नु नगराउनु भनी क्यानलाई पत्र लेखेपछि पछिल्ला केही दिनमा नेपाली क्रिकेटमा तरङ्ग पैदा भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बिहिबार हाई पर्फर्मेन्स सेन्टरको उद्घाटनपछि खेलाडी सम्बोधन कार्यक्रममा एनपीएल नेपालको गौरव भएको र यसलाई भव्य तरिकाका साथ अगाडि बढाउन निर्देशन दिनुभएको थियो। त्यसको भोलिपल्ट मन्त्री चौधरीले विज्ञप्ति जारी गर्दै आफ्नो भनाई सार्वजनिक गर्नुभएको हो। मलेसियामा सम्पन्न ACC U16 East Zone Cup विजेता नेपाली टोलीका सदस्य सुशील रावललाई फ्रेन्चाइज टिम सुदूरपश्चिम रोयल्सले 1 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। ट्यालेन्ट हन्ट कार्यक्रमबाट टिममा आएका रावलले U16 राष्ट्रिय टोलीमा स्थान बनाएका थिए। उनले प्रतियोगितामा 3 खेल खेल्दा 4 विकेट समेत लिएका थिए। अब U19 टोलीको छनौटका लागि भारतमा हुने प्रशिक्षणमा सहभागी हुनुपर्ने र करिब 1 लाख रुपियाँ खर्च लाग्ने भएपछि उनले सामाजिक सञ्जाल मार्फत आर्थिक सहयोगको अपिल गरेका थिए। त्यसलाई सम्बोधन गर्दै सुदूरपश्चिम रोयल्सका सीईओ प्रकाश खड्काले शुक्रबार 1 लाख रुपियाँ हस्तान्तरण गरेका हुन्। सपना देख्न नछाडा सुशील, तिमीमा रहेको अनुशासन, प्रतिबद्धता र मेहनतमा हामीलाई विश्वास छ, रोयल्सले सामाजिक सञ्जालमा लेखेको छ। यो त सुरुवात मात्र हो, तिमीले अझ धेरै अगाडि बढ्नुपर्छ। सुदूरपश्चिम रोयल्स परिवार सधैँ तिमी साथमा छ। रावल बझाङबाट छनौट भई राष्ट्रिय टोलीमा पुगेका हुन् र हाल कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 5 गर्जोमुनिमा बसोबास गर्छन्। विजयी टोलीका सबै खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानले झनै 50,000 पुरस्कार दिने घोषणा गरिसकेको छ भने व्यक्तिगत रूपमा अन्य कतिपयले पनि सहयोग गर्न थालेका छन्। अमेरिकामा एक संघीय न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्मजात नागरिकता अन्त्य गर्ने कार्यकारी आदेशमा रोक लगाउने फैसला गरेका छन्। न्यू ह्याम्पसायर स्थित अमेरिकी जिल्ला न्यायाधीश जोसेफ लाप्लान्टको यो फैसला महत्त्वपूर्ण मानिएको छ। अमेरिकाको सर्वोच्च अदालतले गत महिना तल्लो सदनका न्यायाधीशहरूलाई राष्ट्रव्यापी निषेधाज्ञा जारी गर्ने शक्तिलाई सीमित गरेको थियो, तर वादीहरूलाई सामूहिक रूपमा दर्ता मुद्दा मार्फत आदेशको रोक लगाउने क्षमता कायम राखेको थियो। बिहिबार न्यू ह्याम्पसायरमा अमेरिकी जिल्ला न्यायाधीश लाप्लान्टको फैसलामा त्यही भएको थियो। ट्रम्पको कार्यकारी आदेशलाई रोक्न अध्यागमन काम गर्ने अधिकारका लागि वकिलहरूले उक्त मुद्दा दर्ता गरेका थिए। न्यायाधीशको बेन्चबाट फैसला सुनाउँदै लाप्लान्टले अध्यागमन अधिकारीका लागि काम गर्ने वकिलको अनुरोधलाई माग स्वीकार गरे र फेब्रुअरी 20 पछि जन्मिएका शिशुहरूलाई ट्रम्पको आदेश लागू हुनबाट रोक्ने अस्थायी आदेश जारी गरे। उनले भने, यो निर्णय अदालतका लागि सजिलो छ। अमेरिकी नागरिकता खोस्नु र पुरानो नीतिमा अचानक परिवर्तन गर्नु ठूलो क्षति हो। ती न्यायाधीशले अमेरिकी नागरिकता संसारको सबैभन्दा ठूलो सम्मान भएको बताएका छन्। पूर्व राष्ट्रपति जर्ज डब्लु बुशद्वारा नियुक्ति ती न्यायाधीशले ट्रम्प प्रशासनलाई अपिल गर्न समय दिन केही दिनका लागि आफ्नो आदेश स्थगित गर्ने बताए। उनले बिहिबार 38 पृष्ठको लिखित आदेश पनि जारी गरे। दर्जनौं जलवायु वैज्ञानिकहरूले पृथ्वी खतरनाक तापमानको कोसे ढुङ्गातर्फ तीव्र गतिमा अगाडि बढेको चेतावनी दिइरहेका छन्। उनीहरूले यो दशकको अन्त्यसम्म पृथ्वीले त्यो सीमा नाग्न सक्ने चेतावनी दिएका छन्। 60 भन्दा बढी अग्रणी वैज्ञानिकहरूको समूहले यदि पृथ्वीले हालको प्रदूषण र कार्बन प्रदूषणको स्तर कायम राखे आगामी 3 वर्षमा विश्वको औसत तापमान औद्योगिक युगभन्दा पहिलेको तुलनामा 2.7 डिग्री फरेनहाइट भन्दा माथि पुग्ने सम्भावना रहेको चेतावनी दिएका छन्। यो सीमा पेरिस सम्झौता लगभग 200 देशहरूले ग्रहको तापमानलाई यो स्तरभन्दा तल राख्नुपर्ने सहमत गरेका थिए। यदि तापमान निरन्तर यो संख्याभन्दा माथि गयो भने ग्रहले गम्भीर परिणामहरू भोग्नुपर्ने भन्दै संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघले यो 2.7 डिग्रीको सीमा यो शताब्दीको अन्त्यसम्ममा नपुगोस् भन्न चाहन्छ, तर सम्झौता भएको समयदेखि वैज्ञानिकहरूले कार्बन प्रदूषण सीमित गर्न पर्याप्त कदम नचालिएको बताएका छन्। सबै कुरा गलत दिशामा गइरहेको छ। लिड्स विश्वविद्यालयका जलवायु अनुसन्धानकर्ता पियर्स फस्टर्सले बीबीसीलाई बताउँदै भने, हामीले अभूतपूर्व परिवर्तनहरू देखिरहेका छौँ र पृथ्वीको तापमान र समुद्री सतहको वृद्धि पनि तीव्र भइरहेको छ। ग्रह प्रत्येक दशकमा झन्डै आधा डिग्री फरेनहाइटको दरले तातिरहेको छ। यो स्तर वैज्ञानिकहरूले बताए अनुसार पहिले कहिले देखिएको थिएन। तापमान वृद्धिको दर 50 वर्ष अघिको तुलनामा झन्डै दोब्बर छ। वास्तवमा रेकर्डमा सबैभन्दा धेरै तातो 10 वर्षहरू विगतको दशकभित्र भएका छन्। सन् 2024ले सर्वकालीन उच्च रेकर्ड कायम गरेको छ र यो रेकर्ड आगामी केही वर्षमा तोडिने अपेक्षा पनि गरिएको छ। ग्रह तात्दै जाँदा चरम मौसमी घटनाहरूको आवृत्ति र तीव्रता वा दुवै बढिरहेका छन्। एक विज्ञले भने तात्दै गएको जलवायुलाई मौसमको लागि स्टेरोइड भनेर समेत उल्लेख गरेका छन्। वैज्ञानिकहरूले यस वर्षको लस एन्जलसको घातक जंगली आगलागी र गत वर्षको विनाशकारी आँधी हेलेन जस्ता घटनाहरूलाई जलवायु परिवर्तनको प्रमुख कारणको रूपमा औल्याएका छन्। यद्यपि वैज्ञानिकहरू 2.7 डिग्रीको सीमातर्फ कति छिटो अगाडि बढिरहेका छौँ भन्ने कुरामा चिन्तित भए पनि सबै आशा गुमी नसकेको बताएका छन्। जसरी धेरै देशहरूले हरित प्रविधि र सौर्य तथा वायु जस्ता स्वच्छ ऊर्जा स्रोतहरू अपनाउँदैछन्, यसले हानिकारक कार्बन प्रदूषणको दरलाई कम गर्न सकिन्छ। यद्यपि ग्रहलाई यस सीमामा पुग्नबाट जोगाउन ठूलो कार्बन कटौती आवश्यक छ र प्रत्येक सानो प्रयासले पनि सहयोग गर्छ। आगामी दशकमा उत्सर्जनमा कमीले तापमान वृद्धिको दरलाई गम्भीर रूपमा परिवर्तन गर्न सक्छ। इम्पिरियल कलेज लन्डनका जलवायु विज्ञान प्राध्यापक जोएरी रोजेलले बीबीसीलाई बताएका छन्। हामीले जति थोरै तापमान वृद्धिलाई रोक्न सक्छौँ त्यति नै कम हानि र विशेष गरी गरिब र जोखिममा रहेका समुदायहरूको कम पीडा र हाम्रो समाजले चाहेको जीवन जिउन कम चुनौतीहरू हुनेछन्, उनले भनेका छन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले बेलायत र फ्रान्सले पहिलो पटक दुई देशहरूलाई आफ्नो आणविक निवारण समन्वय गर्न अनुमति दिन नयाँ सम्झौतामा हस्ताक्षर गरेका छन्। लन्डनको नर्थवुडमा रहेको सैन्य अड्डामा संयुक्त पत्रकार सम्मेलनको क्रममा फ्रान्सले राष्ट्रपति इमानुएल म्याक्रोसँगै उभिएर स्टार्मरले दुई देशहरूले नर्थवुड घोषणापत्रमा हस्ताक्षर गरेको बताएका हुन्। रुस युक्रेन द्वन्द्वलाई उल्लेख गर्दै म्याक्रोले युरोपका दुई मात्र आणविक शक्तिहरू बेलायत र फ्रान्स बीचको रणनीति सहकार्यमा भर पर्न सक्षम हुनुपर्ने बताए। बेलायत र फ्रान्सले ताजा सम्झौताको भागको रूपमा थप अत्याधिक घातक स्ट्रम छाया क्रुज मिसाइलहरू अर्डर गर्ने र हतियार डिपोटहरूको पुनः पूर्ति बढाउने योजना बनाएको छ। अवैध आप्रवासनको मुद्दामा दुई नेताहरूले अंग्रेजी च्यानल क्रसिङहरू कम गर्न नयाँ एक भित्र एक बाहिर योजनाको अनावरण गरेका छन्। योजना अन्तर्गत साना डुङ्गाहरू मार्फत बेलायत आइपुगेका आप्रवासीहरूलाई हिरासतमा लिइनेछ र छोटो समयमा फ्रान्स फिर्ता गरिनेछ। एलन मस्कको सेटेलाइट इन्टरनेट सेवा स्टारलिङ्कले भारतमा सञ्चालनका लागि अन्तिम स्वीकृति प्राप्त गरेको छ। भारतको अन्तरिक्ष क्षेत्र नियामक निकायले जुलाई 8मा स्टारलिङ्कलाई भारतको आकाशमा सेटेलाइट इन्टरनेट सेवा दिन अनुमति दिएको हो। यो स्वीकृति 2030 जुलाई 7 सम्मका लागि मान्य हुनेछ। सबै योजना अनुसार अगाडि बढ्यो भने स्टारलिङ्क 2025को अन्त्य या 2026 सुरुमा सेवा सुरु गर्ने लक्ष्यमा छ। स्टारलिङ्कले उपग्रह मार्फत इन्टरनेट सेवा प्रदान गर्छ, जुन दुर्गम तथा ग्रामीण क्षेत्रमा विशेष लाभदायक हुने विश्वास गरिएको छ। यस प्रणालीले सिधै सेटेलाइटबाट प्रयोगकर्ताको घरमा राखिएको सानो डिस मार्फत इन्टरनेट सेवा पुर्याउँछन्। हालसम्म स्टारलिङ्क विश्वका करिब 100 भन्दा बढी देशहरूमा सञ्चालनमा छ र 6000 भन्दा बढी उपग्रह प्रक्षेपण भइसकेको छ। प्यालेस्टाइन टुडे समाचार एजेन्सीका सम्पादक र फोटोग्राफरका रूपमा काम गरेका पत्रकार अहमद सालामा अबु आइसाको मृत्युको घोषणा भएपछि इजरायली आक्रमण सुरु भएदेखि गाजापट्टीमा मारिएका पत्रकारहरूको संख्या 229 पुगेको छ। शुक्रबार जारी गरिएको एक विज्ञप्तिमा गाजाको सरकारी मिडिया कार्यालयले मध्य गाजाको नुसिरात शरणार्थी शिविरको पश्चिममा रहेको अल सावारा क्षेत्रमा रहेको आफ्नो घर बाहिर लक्षित इजरायली ड्रोन हमलामा अबु आइसा मारिएको पुष्टि गरेको छ। मिडिया कार्यालयले प्यालेस्टाइनी पत्रकारको व्यवस्थित लक्षित र हत्या भन्दै कडा निन्दा गरेको छ। कार्यालयले अन्तर्राष्ट्रिय पत्रकार महासंघ, अरब पत्रकार महासंघ र विश्वभरिका सबै प्रेस र युनियन निकायहरूलाई गाजामा मिडिया व्यवसायहरू विरुद्ध भइरहेको अपराधको निन्दा गर्न पनि आग्रह गरेको छ। वक्तव्यमा मानव अधिकार संगठनहरू र व्यावसायिक पत्रकारिता संघहरूसँगै अन्तर्राष्ट्रिय समुदायलाई प्यालेस्टिनी जनता विरुद्धको नरसंहारको अपराध भन्दै यस विरुद्ध निर्णायक कदम चाल्न आह्वान गरिएको छ। यसले गाजापट्टीका पत्रकारको सुरक्षा गर्न तत्काल उपायहरू गर्न, मिडियाका कर्मचारीहरूलाई जाना जाने लक्षित गर्न रोक्न र अन्तर्राष्ट्रिय अदालतमा जिम्मेवारहरूलाई मुद्दा हालेर जवाफदेहिता सुनिश्चित गर्न पनि आह्वान गरेको छ। मानव अधिकार संगठनहरू र संयुक्त राष्ट्रसङ्घका रिपोर्टहरूका अनुसार इजरायली सेनाले आक्रमणका क्रममा पत्रकार र मिडिया संस्थाहरूलाई जानी जानी लक्षित गरेको छ। 400 भन्दा बढी पत्रकार घाइते भएका छन् भने दर्जनौं पक्राउ परेका छन्। साथै गाजापट्टीमा सञ्चालन हुने अधिकांश स्थानीय र अन्तर्राष्ट्रिय मिडिया आउटलेटहरूको कार्यालयहरू ध्वस्त पारिएका छन्। र स्वास्थ्य सम्बन्धी जानकारीमा डेङ्गु ज्वरो उपचार र बस्ने उपाय। हिजो आज कान्ति बाल अस्पतालमा सेवाग्राहीको चाप निकै बढेको छ। केही दिन यता बालबालिकामा ज्वरोका समस्याहरू अत्यन्तै बढेसँगै ओपिडी तथा राति अबेरसम्म पनि बच्चाहरू बोकी आमा बुबा इमर्जेन्सीमा लामबद्ध भई बसेका हुन्छन्। ज्वरो आउने धेरै कारणहरूमध्ये डेङ्गु ज्वरो पनि भएको र काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा दिनानुदिन केस बढ्दै गएकाले साथै असारदेखि भदौमा बढी देखिने र जोखिम हुने भएकाले आजको समाचारमा हामीले डेङ्गु रोगबारे जानकारी गराएका छौँ। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले साप्ताहिक रूपमा प्रकाशन गर्ने बुलेटिनको तथ्याङ्कलाई आधार मान्ने हो भने यो एक महिनाको समयमा नेपालभरिमा करिब 149 जना डेङ्गुका केस फेला परेका छन्। गएको असारको अन्तिम हप्ताको मात्रै रिपोर्ट केलाउने हो भने पनि 58 जना बिरामी फेला परेका छन्, जुन गत वर्ष यही समयमा मात्र 19 जना थिए। त्यसैगरी गएको हप्तामा सबैभन्दा बढी सङ्खुवासभामा 15 र धादिङमा 12 जनामा फेला परेका छन्। 4 जना काठमाडौँबाट फेला परेका छन् भने जुम्लामा 2 जना भेटिएका छन्। डेङ्गु ज्वरो एसिड एजेप्टाई र एसिड एल्पोपेट्स नामक डेङ्गु भाइरस संक्रमित लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। नेपालमा प्राय गरेर प्रत्येक वर्ष जुनदेखि अगस्त महिनामा मनसुन सुरु हुन्छ र त्यही बेला नै धेरै केसहरू भेटिन्छन्। डेङ्गुका लक्षणहरू: 81 ज्वरो आउनु हो। यो ज्वरो 2 देखि 7 दिनसम्म रहन सक्छ। असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, आँखाहरू पोल्ने, वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, शरीरमा बिबिरा आउने, नाक वा गिजाबाट रगत बग्ने, बच्चाहरूमा फेब्राइल सिजर हुनु, कलेजो सुनिने तथा कलेजो रहने ठाउँमा पेटमा थिच्दा दुख्ने, रगत जचाउँदा प्लेटलेट्स र सेता रक्तकोषहरू क्रमशः घट्दै जाने र पिसिभी बढ्दै जाने हुन्छ। जटिल अवस्था: ज्वरो हराउने बेलामा केही बिरामीहरू झन सिकिस्त हुने गर्छन्, जसमा बिरामीहरूलाई बान्ता हुने तथा अत्याधिक पेट दुख्ने, फोक्सो तथा पेटमा पानी जम्ने, बेहोस हुन थाल्ने, कलेजो, दिमाग तथा मुटुमा समस्या र अत्याधिक रक्तस्राव हुन सक्छ। रोगको जटिलता बढ्दै गएमा र उचित उपचार नपाएमा बिरामीको ज्यान समेत जान सक्छ। रिकभरीको अवस्था: यदि 24 देखि 48 घण्टाको क्रिटिकल फेज पार गरेपछि बिरामीहरूलाई सजिलो महसुस हुन्छ, खाना रुच्न थाल्छ र लक्षणहरू कम हुँदै जान्छन्। कस्ता व्यक्तिहरूमा बढी जोखिम हुन्छ त? 1 वर्ष मुनिका बालबालिका, वृद्ध वृद्धा, मोटो मानिस, रगत बग्ने समस्या हुने व्यक्ति, गर्भवती। उपचार विधि: यो एक किसिमको भाइरल ज्वरो भएकाले खासमा कुनै औषधि उपचार छैन। खास उपचार समेत नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगको बचावटको मुख्य उपाय हो। बिरामीको अवस्था तुरुन्तै जटिल हुन गई मृत्यु समेत हुन सक्ने भएकाले शङ्कास्पद बिरामी वा आफन्तले तुरुन्तै नजिकै हुने स्वास्थ्य संस्थामा गई उचित परामर्श लिनु जरुरी देखिन्छ। रगत बग्ने र ग्यास्ट्राइटिस गराउने जोखिम हुने भएकाले विशेष गरेर डेङ्गु देखिएको क्षेत्रमा ज्वरो कम गर्न सिटामोलको मात्रै प्रयोग गर्ने र अनावश्यक आइबुप्रोफेन तथा एस्पिरिनको प्रयोग नगर्ने। डेङ्गुबाट बच्ने उपाय: डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुका साथै लामखुट्टेको वृद्धि रोक्ने, सूर्योदय भएको 2 घण्टा पछि र सूर्यास्त हुनुभन्दा 2 घण्टा अघि डेङ्गु गराउने लामखुट्टेले बढी टोक्ने भएकाले सो समयमा बढी सचेत अपनाउने, पानी जम्न सक्ने भाँडाहरू साथै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीमा काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने, लामखुट्टेलाई टोक्न नदिने, लामो बाहुला भएका वा शरीर ढाकिने लुगा लगाउने, सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्ने, लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलहम दल्ने, घरका झ्याल ढोकामा जाली लगाउने, घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डा खोल्डी पुर्ने आदि गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।